विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 2 मा रहेको व्याष्टी अर्थशास्त्र अन्तर्गत पाठ 4 मा रहेको साधनको मूल्य निर्धारण सिद्धान्तका सबै अभ्यासका उत्तरहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरको अति छोटो उत्तर दिने प्रश्नको क नम्बरमा छ, लगान भनेको के हो? साधनहरू जस्तै जग्गा, घर, मेसिन आदिको प्रयोग गरे बापत तिर्नुपर्ने निश्चित शुल्क वा भाडा रकमलाई लगान भनिन्छ। ख नम्बर प्रश्न, भूमिबाट प्राप्त हुने आयलाई के भनिन्छ? भूमिबाट प्राप्त हुने आयलाई लगान भनिन्छ। ग नम्बर प्रश्न, ठेक्का लगानको कुनै एक उदाहरण दिनुहोस्। घर भाडा लगाउँदा घरधनी र बालवाला बीच कुनै कोठाको रु 3000 मा सहमति हुन्छ भने यो ठेक्का लगान हो। नम्बर प्रश्न, सीमान्त भूमिको परिभाषा दिनुहोस्। उत्पादन लागत र उत्पादन बराबर भई लगान प्राप्त नहुने अन्तिम श्रेणीको भूमिलाई सीमान्त भूमि भनिन्छ। ङ नम्बर, ब्याज भनेको के हो? ब्याज भनेको ऋणीले ऋणदातालाई निश्चित समयावधिसम्म पुँजी रकम प्रयोग गरे बापत तिर्ने अतिरिक्त भुक्तानी हो। क नम्बर प्रश्न, ब्याजका प्रकारहरू के के हुन्? ब्याजका प्रकारहरू कुल ब्याज र खुद ब्याज हुन्। 6 नम्बर प्रश्न, कुल ब्याजको परिभाषा दिनुहोस्। पुँजी वा मुद्राको प्रयोग गरे बापत तिरिने जम्मा रकमलाई कुल ब्याज भनिन्छ। ज नम्बर, खुद ब्याजको कुनै एक उदाहरण दिनुहोस्। उदाहरणका लागि साहुले ऋणीलाई दिएको जम्मा 10% ब्याज लगाउँदा उक्त ब्याजमा 2% जोखिमको प्रतिफल, 2% व्यवस्थापनको प्रतिफल र 1% असुविधाको प्रतिफल घटाउँदा बाँकी रहेको 5% ब्याज नै खुद ब्याज हो। झ नम्बर, ब्याजको शास्त्रीय सिद्धान्त अनुसार सन्तुलित ब्याज दर कसरी निर्धारण हुन्छ? ब्याजको शास्त्रीय सिद्धान्त अनुसार सन्तुलित ब्याज दरको निर्धारण पुँजीको माग र पूर्तिको अन्तर्क्रियाद्वारा हुन्छ। यहाँ नम्बर प्रश्न, ब्याजको शास्त्रीय सिद्धान्तका कुनै दुईवटा आलोचना लेख्नुहोस्। ब्याज बचतको मूल्य नभई तरलता त्याग गरे बापतको पुरस्कार हो। बचत ब्याज दरमा मात्र निर्भर नभई आम्दानीमा पनि भर पर्छ। ट नम्बर प्रश्न, ज्याला भनेको के हो? श्रमिकको शारीरिक तथा मानसिक कार्यको मूल्यलाई ज्याला भनिन्छ। अर्थात् उत्पादन कार्यमा प्रयोग भएको श्रमको शारीरिक वा मानसिक योगदान बापत भुक्तान गरिने पारिश्रमिकलाई ज्याला भनिन्छ। ठ नम्बर प्रश्न, मौद्रिक ज्यालाको परिभाषा दिनुहोस्। श्रमिकले मुद्राका रूपमा प्राप्त गर्ने ज्यालालाई मौद्रिक ज्याला भनिन्छ। ड नम्बर प्रश्न, वास्तविक ज्यालाका कुनै दुई निर्धारक तत्त्वहरू लेख्नुहोस्। वास्तविक ज्यालाका दुई निर्धारक तत्त्वहरू वस्तुको मूल्य, मौद्रिक ज्याला। ढ नम्बर प्रश्न, जीवन निर्वाह स्तरको ज्याला भनेको के हो? श्रमिकको आधारभूत आवश्यकता पूरा गर्न चाहिने न्यूनतम ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। अड नम्बर प्रश्न, वास्तविक ज्याला दर गणना गर्ने सूत्र लेख्नुहोस्। वास्तविक ज्याला दर बराबर मौद्रिक ज्यालाका मुनि मूल्य स्तर इन्टु 100। त नम्बर प्रश्न, ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई ज्यालाको फलामे सिद्धान्त भनी नामकरण गर्ने विद्वान को थिए? ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई ज्यालाको फलामे सिद्धान्त भनी नामकरण गर्ने विद्वान जर्मन दार्शनिक फर्डिनान्ड लसाले थिए। ध नम्बर प्रश्न, ज्यालाको जीवन निर्वाह सिद्धान्तका कुनै दुईवटा आलोचना लेख्नुहोस्। यो सिद्धान्त श्रम आपूर्तिमा मात्र ध्यान दिएर माग पक्षको व्यवस्था गरेको छ। श्रमिकलाई जीवन निर्वाह स्तरको ज्याला मात्र दिनुपर्ने भन्ने तर्क श्रमले श्रमको शोषण हुन्छ। The number प्रश्न, नाफा भनेको के हो? उद्यमीले उद्यमशीलता गरे बापत प्राप्त गर्ने आय नाफा हो। ध नम्बर प्रश्न, कुल नाफालाई परिभाषित गर्नुहोस्। उत्पादन प्रक्रियामा हुने सबै प्रकारका खर्च कटौती गरेपछि बाँकी रहेको रकम कुल नाफा हो। यसलाई व्यावसायिक नाफा पनि भनिन्छ। 9 नम्बर प्रश्न, खुद नाफा भनेको के हो? खुद नाफा भनेको कुल नाफा र अव्यक्त लागत बीचको अन्तर हो। खुद नाफालाई वास्तविक वा शुद्ध नाफा पनि भनिन्छ। प्राध्यापक हवेलेका अनुसार नाफा भनेको के हो? प्राध्यापक हवेलेका अनुसार उद्यमको नाफा भनेको व्यवस्थापन वा समन्वयको पुरस्कार नभएर जोखिम र जिम्मेवारीको पुरस्कार हो। ख नम्बर प्रश्न, व्यक्त लागत भनेको के हो? उत्पादन कार्यमा उद्यमीले आफ्नो स्वामित्वमा नभएका साधनलाई गरेको भुक्तानी व्यक्त लागत हो। 2 नम्बरमा छोटो उत्तर दिने प्रश्न रहेको छ र यसको क नम्बरमा आर्थिक लगान र ठेक्का लगान बीच कुनै 5वटा भिन्नता छुट्याउनुहोस् भन्ने प्रश्न रहेको छ। आर्थिक लगान र ठेक्का लगानका यहाँ 5वटा भिन्नताहरू छुट्याएको छ। यसलाई विद्यार्थीहरूले तालिकामा प्रस्तुत गर्नुहोला। ख नम्बर प्रश्न, ब्याज भनेको के हो? कुल र खुद ब्याजको अवधारणा प्रष्ट पार्नुहोस्। पुँजी प्रयोग गरे बापत पुँजीपतिलाई दिने प्रतिफललाई ब्याज भनिन्छ। पुँजी प्रयोग गरे बापत प्राप्त सम्पूर्ण प्रतिफललाई कुल ब्याज भनिन्छ। जोखिम व्यवस्थापन खर्च आदि कटाएर बाँकी रहेको वास्तविक ब्याजलाई खुद ब्याज भनिन्छ। ग नम्बर प्रश्न, ब्याजको शास्त्रीय सिद्धान्तको संक्षिप्त परिचय दिनुहोस्। यसका आलोचनाका कुनै 5 बुँदाहरू लेख्नुहोस्। ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजदर भनेको पुँजीमा लगानी गर्नका लागि गरिएको बचतका लागि तिरिने मूल्य हो। यो सिद्धान्त अनुसार लगानी र बचतको अन्तर्क्रियाद्वारा ब्याजदर निर्धारण हुन्छ। ब्याजको शास्त्रीय सिद्धान्तको आलोचना: ब्याज पुँजी लगानीका लागि गरिने बचतको मूल्य नभएर तरलता त्याग गरे बापतको पुरस्कार हो।
ब्याजदरले नभएर आम्दानीको स्तरमा हुने परिवर्तनले बचत र लगानीलाई बराबर बनाउँछ। यो सिद्धान्त पूर्ण रोजगार सन्तुलनको अवास्तविक मान्यतामा आधारित छ, तर पूर्ण रोजगार सन्तुलनको अवस्था वास्तविक जीवनमा पाउन कठिन हुन्छ। लगानी र बचतले ब्याजदर निर्धारण नगरी मुद्राको माग र पूर्तिद्वारा ब्याजदर निर्धारण हुन्छ। लगानीको उद्देश्यले मात्र नभएर उपभोगको उद्देश्यले पनि मानिसहरू बचत गर्दछन्। घ नम्बर प्रश्न, वास्तविक ज्याला भनेको के हो? यसलाई निर्धारण गर्ने तत्त्व के के हुन् लेख्नुहोस्। श्रमिकले प्राप्त गरेको ज्यालाबाट खरिद गर्न सकिने वस्तु तथा सेवाको मात्रालाई वास्तविक ज्याला भनिन्छ। यसका निर्धारक तत्त्वहरू मूल्य स्तर, अतिरिक्त सुविधा, कामको अवस्था, कार्य समय, बोनस तथा भत्ता। म नम्बर प्रश्न, ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई व्याख्या गर्नुहोस्। ज्यालाको जीवन निर्वाह सिद्धान्त अनुसार श्रमिकलाई जीवित रहन आवश्यक न्यूनतम जीवन निर्वाह गर्न पुग्ने मात्र ज्याला प्राप्त हुन्छ। यही ज्याला बढी भयो भने जनसङ्ख्या बढ्छ र श्रमिकको आपूर्ति बढेर ज्याला बढ्छ। यदि ज्याला कम भयो भने श्रमिक सङ्ख्या घटेर ज्याला फेरि बढ्छ। यसरी ज्याला जहिले पनि जीवन निर्वाह स्तरको वरिपरि स्थिर रहन्छ। च नम्बर प्रश्न, कुल नाफा र खुद नाफाबीच फरक छुट्याउनुहोस्। कुल नाफाका 5वटा फरक र खुद नाफाका 5वटा फरकहरू यहाँ दिइएका छन्। विद्यार्थीहरूले तालिकामा यसलाई प्रस्तुत गर्नुहोला। 6 नम्बर प्रश्न, नाफाको जोखिम वहन सिद्धान्तको व्याख्या गर्नुहोस्। नाफाको जोखिम वहन सिद्धान्त अनुसार उद्यमीले व्यवसायमा विभिन्न प्रकारका जोखिम वहन गर्छ। ती जोखिमको प्रतिफलका रूपमा प्राप्त हुने आयलाई नाफा भनिन्छ। जोखिम बढी भए नाफा पनि बढी हुने मानिन्छ। यो सिद्धान्त एफबी हावेलले प्रतिपादन गरेका हुन्। अब हामी 3 नम्बर प्रश्नतर्फ लाग्छौँ। 3 नम्बर प्रश्नमा रहेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बर प्रश्न, रिकार्डोको लगान सिद्धान्तलाई तालिका तथा रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस्। रिकार्डोको लगान सिद्धान्त शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोद्वारा सन् 1817मा प्रतिपादित लगान सम्बन्धी बहुचर्चित सिद्धान्तलाई रिकार्डोको लगान सिद्धान्त भनिन्छ। यो सिद्धान्तलाई लगानको शास्त्रीय सिद्धान्त पनि भनिन्छ। यस सिद्धान्तमा रिकार्डोले लगान भूमिबाट मात्र प्राप्त हुने कुरा बताएका छन्। उनका अनुसार लगान भनेको भूमिको उत्पादनको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोग गरे बापत भूमिपतिलाई भुक्तान गरिन्छ। रिकार्डोको लगान सिद्धान्त निम्नलिखित मान्यताहरूमा आधारित छ। लगान भूमिबाट मात्र प्राप्त हुन्छ। भूमि प्रकृतिको निःशुल्क उपहार हो। भूमिको पूर्ति स्थिर हुन्छ। भूमि मौलिक र अविनाशी हुन्छ। भूमिको वैकल्पिक प्रयोग हुँदैन। उर्वरा शक्तिको घट्दो क्रमअनुसार भूमिमा खेती गरिन्छ। कृषिमा उत्पादन प्रतिफल ह्रास नियम लागू हुन्छ। माथिका मान्यताहरूका आधारमा रिकार्डोले यो सिद्धान्तको व्याख्या गरेका छन्। उनका अनुसार विस्तृत खेती तरिका अन्तर्गत पुँजी र श्रमको उति नै परिमाण प्रयोग गरी बराबर आकार र क्षेत्रफल भएका तर उर्वरा शक्ति भिन्न भएका जग्गामा विभिन्न चार टुक्राहरूमा खेती गरिन्छ। सुरुमा सबैभन्दा उच्च उर्वर र त्यसपछि क्रमशः न्यून उर्वर भएका जग्गाका टुक्रामा खेती कार्य बिस्तारै गरी उत्पादन बढाइन्छ। यी जग्गाका टुक्राहरूलाई उनले उच्च उर्वरा शक्तिदेखि न्यून उर्वरा शक्तिमा क्रमशः पहिलो, दोस्रो, तेस्रो र चौथो गरी चार श्रेणीमा विभाजन गरेका छन्। यी क्रमशः घट्दो उर्वरा शक्ति भएका जग्गा हुन्। मानिसहरूले सबैभन्दा पहिला सबैभन्दा बढी उर्वरा शक्ति भएको पहिलो श्रेणीको जग्गामा खेती गर्दछन्। त्यसको उत्पादनले विद्यमान जनसङ्ख्याको खाद्यान्नको माग पुरा गर्दासम्म यो जग्गाबाट लगान प्राप्त हुँदैन। यदि जनसङ्ख्या वृद्धि भई पहिलो श्रेणीको जग्गाको उत्पादनले खाद्यान्नको माग पुरा गर्न नसकेमा मानिसहरू दोस्रो श्रेणीको जग्गामा खेती गर्न पुग्छन्। एवं रीतिले क्रमशः तेस्रो, त्यसपछि चौथो जग्गामा खेती गर्दछन्। यहाँ चौथो जग्गा सीमान्त भूमि हो, जसलाई लगानहीन भूमि पनि भनिन्छ। अर्थात् चौथो श्रेणीको जग्गाले लगान दिँदैन, तर अन्य भूमिको लगान निर्धारण गर्ने कुरालाई सघाउँछ। यस सिद्धान्तलाई तालिका तथा रेखाचित्रमा निम्नानुसार प्रष्ट पारिएको छ। यहाँ रिकार्डोको लगान सिद्धान्तको तालिका र रेखाचित्रलाई स्पष्ट पारिएको छ। यसरी रिकार्डोको लगान सिद्धान्त अनुसार लगान भनेको भूमिपतिलाई भूमिको प्रयोग गरे बापत मोहीले गर्ने भुक्तानी हो र यो भूमिबाट मात्र प्राप्त हुन्छ। यो सिद्धान्तले लगान सम्बन्धी जतिसुकै महत्त्वपूर्ण कुरा गरे पनि केही अर्थशास्त्रीहरूले भूमिको उर्वरा शक्ति मानव निर्मित हुने, उत्पादन वृद्धि गर्न सकिने, भूमिलाई वैकल्पिक प्रयोग गर्न सकिने, लगानहीन भूमि नहुने लगायतका बुँदामा टेकेर आलोचना गरेको पाइन्छ। ख नम्बर प्रश्न छ, भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोगका लागि लगान तिरिन्छ, व्याख्या गर्नुहोस्। भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोगका लागि लगान तिरिन्छ भन्ने भनाइले अर्थशास्त्रमा भूमिको विशेषतासँग सम्बन्धित अवधारणा स्पष्ट गर्दछ। भूमि उत्पादनको एक प्रमुख साधन हो। अन्य उत्पादनका साधन जस्तै श्रम र पुँजी मानिसद्वारा सिर्जना वा वृद्धि गर्न सकिन्छ, तर भूमि प्रकृतिको then हो। भूमिमा केही मौलिक र अविनाशी शक्तिहरू हुन्छन्, जस्तै उर्वरता, उत्पादन क्षमता, स्थानगतता, सुविधा आदि।
यी गुणहरू प्राकृतिक रूपमा उपलब्ध हुन्छन् र सामान्य प्रयोगले पूर्ण रूपमा नष्ट हुँदैनन्। जब कुनै व्यक्ति वा संस्थाले भूमिको यी प्राकृतिक शक्तिहरू प्रयोग गरी उत्पादन गर्दछ, त्यसबाबत भूमि मालिकलाई निश्चित रकम तिर्नुपर्छ। यही रकमलाई लगान भनिन्छ। अर्थशास्त्री डेभिड रिकार्डोका अनुसार भूमिको मौलिक तथा अविनाशी शक्तिको उपयोग गरेबापत भूमि मालिकले प्राप्त गर्ने आय नै लगान हो। त्यसैले यो भनाइले लगान भूमिको प्राकृतिक गुण तथा उत्पादन क्षमताको उपयोगको प्रतिफल हो भन्ने कुरा जनाउँछ। निष्कर्षमा भूमिमा निहित प्राकृतिक र स्थायी उत्पादन शक्तिहरूको प्रयोग गरेबापत भूमि मालिकलाई तिरिने प्रतिफललाई लगान भनिन्छ। यही अर्थ माथिको भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोगका लागि लगान तिरिन्छ भन्ने कथनले व्यक्त गरेको छ। ग नम्बर प्रश्न, ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजदरको निर्धारण कसरी हुन्छ? तालिका र रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस्। शास्त्रीय अर्थशास्त्रीहरूद्वारा प्रतिपादित ब्याज सम्बन्धी चर्चित सिद्धान्तलाई ब्याजको शास्त्रीय सिद्धान्त भनिन्छ। यो सिद्धान्तलाई ब्याजको वास्तविक सिद्धान्त, बचतको माग र पूर्तिको सिद्धान्त तथा बचत लगानी सिद्धान्त आदि नामले पनि चिनिन्छ। यो सिद्धान्तले पुँजीको लगानी र बचतद्वारा ब्याजदर निर्धारण हुने कुरा बताउँछ। यो सिद्धान्त अनुसार ब्याजदर भनेको पुँजीमा लगानी गर्नका लागि गरिएको बचतका लागि तिरिने मूल्य हो। लगानी र बचतको अन्तर्क्रियाद्वारा ब्याजदर निर्धारण हुन्छ। यसअनुसार पुँजीको लगानी मागभन्दा पुँजीको पूर्ति बढी भएमा ब्याजदर घट्दछ। त्यसैगरी पुँजीको लगानी माग त्यसको पूर्तिभन्दा कम भएमा ब्याजदर घट्न जान्छ। तसर्थ ब्याजदरको निर्धारण हुनका लागि पुँजीको लगानी माग र बचत मार्फत पुँजीको पूर्ति समान हुनुपर्छ। यसरी ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजदरको निर्धारणलाई तलको तालिका र रेखाचित्रबाट प्रष्ट पार्न सकिन्छ। ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजदरको निर्धारणलाई तलको तालिका र रेखाचित्रले यहाँ स्पष्ट पारेको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सोही अनुसारको चित्र बनाउनुहोला। घ नम्बर प्रश्न, ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई आलोचनासहित व्याख्या गर्नुहोस्। ज्यालाको जीवन निर्वाहको सिद्धान्तको प्रतिपादन शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले गरेका हुन्। यो सिद्धान्त माल्थसको जनसङ्ख्या सिद्धान्तमा आधारित रहेको छ। ज्यालाको जीवन निर्वाह सिद्धान्तका अनुसार कुनै पनि श्रमिकको ज्याला जीवन निर्वाह स्तरमा कायम हुन्छ। माल्थसले आफ्नो जनसङ्ख्या सिद्धान्तमा भनेका थिए कि जीवन स्तरमा हुने वृद्धिले गर्दा मानिसको उर्वरता बढ्दछ र जनसङ्ख्या वृद्धि हुन्छ। यही तथ्यलाई आधार बनाएर रिकार्डोले ज्यालाको जीवन निर्वाह सिद्धान्तमा के भन्दछन् भने श्रमिकहरूको ज्याला दरमा वृद्धि भएमा उनीहरू बढी सन्तान जन्माउँछन्, जसले गर्दा श्रमको कुल पूर्तिमा वृद्धि हुन्छ र ज्याला न्यून स्तरमा नै झर्दछ। यदि श्रमिकको ज्याला कम हुन गएमा भने श्रमिकहरू आफ्नो दैनिक आवश्यकता पूरा गर्न असमर्थ हुन्छन्। फलस्वरूप रोग व्याधि, भोकमरी जस्ता कारणहरूले गर्दा जनसङ्ख्याको विनाश हुन्छ। श्रमिकहरूको परिवार सङ्ख्या घट्न जान्छ र श्रमिकको पूर्ति घट्दछ। अन्ततः श्रमिकको ज्याला बढेर पुनः जीवन निर्वाह स्तर बराबर नै पुग्दछ। यसर्थ श्रमिकलाई दिने ज्याला सधैँ उसको जीवन निर्वाह स्तरको ज्याला स्तरलाई धान्न सक्ने गरेर मात्र दिनुपर्छ। बजारमा वस्तु तथा सेवाहरूको मूल्य बढेर श्रमिकहरूको जीवनस्तर बढ्दछ भने ज्याला पनि बढाउनुपर्छ र घट्दछ भने श्रमिकको ज्याला पनि घटाउनु पर्दछ। यसरी ज्यालालाई सधैँ जीवन निर्वाहको लागि पुग्ने गरी निर्धारण गर्नुपर्दछ। यदि ज्याला दर बढ्न नदिने हो भने जीवन निर्वाहको स्तरलाई पनि बढ्न दिनु हुँदैन। ज्यालाको जीवन निर्वाहको सिद्धान्तको आलोचना। यो सिद्धान्तले जीवनस्तरलाई के कुराले निर्धारण गर्छ भन्ने कुराको व्याख्या गरेको छैन। यो सिद्धान्त श्रमको शोषणमा आधारित छ। यसले ज्याला बढ्दा जनसङ्ख्या पनि बढ्छ भन्ने गलत मान्यता राखेको छ। यसले जनसङ्ख्यालाई सजिलै घटबढ हुन सक्ने तत्त्वका रूपमा अव्यावहारिक रूपमा व्याख्या गरेको छ। यो सिद्धान्त दीर्घकालको मान्यतामा आधारित छ, तर दीर्घकालमा अनुमान गरेभन्दा फरक अवस्थाहरू सिर्जना हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।